नमस्कार साहित्य अभिवादन, तपाईहरु हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ जून तारा साहित्य समाज युट्युब च्यानेल। आजसम्म हाम्रो जून तारा साहित्य समाज युट्युब च्यानेल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै नयाँ साहित्य नयाँ प्रतिभा हेर्नको लागि पनि हामीसँग छेउमा रहेको बेल आइकन घन्टी क्लिक गर्न पनि नबिर्सिनुहोस्। आज पनि हामीले पृथक भिन्न विषयवस्तु लिएर आएका छौँ। आज पनि केही गजल र केही मुक्तक र एक कविता रहनेछ भन्दै म कार्यक्रम सञ्चालक कुमार श्रेष्ठबाट हामीलाई रचना पठाउनु उनीहरूको नाम लिन चाहन्छु। मुक्तक पठाउनु भएको छ विशाल सुवेदीले, यसै गरी गजल पठाउनु भएको छ चित्रमान तामाङले, यसै गरी मुक्तक पठाउनु भएको छ टेकराज कड्यालले, यसै गरी अर्को मुक्तक पठाउनु भएको छ आङदाङबे लिम्बूले भने, यसै गरी नानी माया सुनुवारले पनि मुक्तक नै पठाउनु भएको छ। यसै गरी अर्को मुक्तक पनि पठाउनु भएको छ मनिषा भुजेलले। आज यति रचनाहरू तपाईँको सामु पेश गर्न चाहन्छु। अबको बसाइमा पनि हामी ढिला नगरी आदरणीय दिदी गेनु बोगटीज्यूको कविता सुन्नेछौँ उहाँको मुखारबिन्दुबाट।
विवाहको पहिलो रात जब श्रीमानको स्पर्श मेरो शरीरमा परेको थियो, उहाँका पुरुषार्थले भरिएको उन्माद अधर मेरो अधरमा जब जोडिएको थियो, उहाँका हातहरू मेरो तनमा जब सलबलाउन थालेका थिए, म मनमा ईश्वरलाई अर्चना गर्दै थिएँ, आमा बन्ने रहर उन्मत्त थिए। म एउटी परीको कल्पनामा थिएँ, चन्द्रमा जस्तै उज्यालो अनुहार भएकी मृग नयनी मेरी परी मलाई कोइलीको स्वरमा आमा आमा भन्थिन्, काखमा लुटुपुटु गर्दै स्तनपान गर्थिन्। जब श्रीमानको पसिना मेरो तनमा तप्प झर्यो, उहाँका सासहरूको उच्चतम बढ्यो, पुरुषार्थले भरिएको पल जब एक्कासी स्खलित भयो, तब मेरो नयन अगाडि कल्पनाकी परी नयनभरि अश्रु लिएर बोल्दै थिइन्, आमा भगवानसँग धन सम्पत्ति खुसी माग, छोरा माग, इज्जत माग, तर बिन्ती छोरी नमाग। यो बस्ती यो देश मेरा लागि उपयुक्त छैन। म बढेको, म हुर्किएको तिमीलाई पत्तै हुन्न। कति बेला बाटो बाटोमा गल्ली गल्लीमा मानवको मखुन्डो लगाएका दानवहरूको आँखामा जान्छ, पत्तै हुन्न आमा। तिमीले फुल जस्तै गरी हुर्काएकी यो फुल मानव मखुन्डोधारी दानवबाट पत्र पत्र भएर च्यातिएको कसरी हेर्छौ? लुछिएकी, चुडेकी र रक्ताम्य भएर लडेकी कसरी हेर्छौ? आमा, ए आमा, यो न्याय मरेको देशमा तिमी मेरो कारण लज्जित हुनुपर्छ, कैयौँ पटक रुनुपर्छ, न्यायका लागि भिख माग्नुपर्छ, तर न्याय मिल्दैन। बिन्ती आमा, मलाई नमाग, म तिम्रो आँखामा आँसु देख्न सक्दिनँ, म झसङ्ग झस्किन्छु। नयनमा टिलपिल अश्रु बनाएकी मेरी कल्पनाकी परी विलीन हुन्छन्। मन विक्षिप्त हुन्छ र छटपट्टि र बेचैन बढ्छ। मनमा एउटा प्रश्न जाग्छ, सीता भृकुटी जन्मिएकै भूमिमा नारी कहिलेसम्म जन्मिन डराउनु पर्ने हो?
दिदीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठास कविता सिँगारिक कविताको लागि भने। अबको बसाइमा पनि ढिला नगरी म मुक्तक वाचन गर्न चाहन्छु। यतिखेरको बसाइमा पनि विशाल सुवेदीको मुक्तक यसरी सुरु हुन्छ। हाम्रो यस संस्थाका कोषाध्यक्ष हुनुहुन्छ, उहाँको कविता यसरी हुन्छ। होइन यो ठाउँ ठाउँमा भेला आखिर के का लागि, होइन यो ठाउँ ठाउँमा भेला आखिर के का लागि, होइन शक्ति देखाउने बेला आखिर के का लागि, होइन यो ठाउँ ठाउँमा भेला आखिर के का लागि। कोरोना र जाडोले मारामार भएको समयमा, कोरोना र जाडोले मारामार परेको समयमा यो बेमौसमी राजनीति मेला के का लागि, यो बेमौसमी राजनीति मेला आखिर के का लागि, होइन यो ठाउँ ठाउँमा भेला आखिर के का लागि। यति मिठास मुक्तको लागि हाम्रा आदरणीय यस संस्थाका कोषाध्यक्ष विशाल सुवेदी सरलाई हार्दिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यति मिठास मुक्तक पठाउनु भएकोमा। यसै गरी म अर्को कविता सरी गजलतर्फ लाग्न चाहन्छु। गजल मेरो हातमा परेको छ। चित्रमान तामाङ सोलुखुम्बु हाल काठमाडौँबाट फर्किसक्नु भएको छ। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छ। आत्महत्या गरेको क्रियाकलाप सम्झे, बाँच्नु रहेछ भाग्यमै सही छाप गरेको सम्झे, हो आत्महत्या गरेको क्रियाकलाप गरेको सम्झे। जिन्दगीले सोच्दै नसोचेको क्षण आएपछि, जिन्दगीमा सोच्दैन सोचेको क्षण आएपछि आफ्नो आफन्तले पनि सराप गरेको सम्झे, आफैनो आफन्तले सराप गरेको सम्झे। मृत्युले घेरा हालेको दिन दैवले जोगायो, मृत्युले घेरा हालेको दिन दैवले जोगायो। दुःख र पीडा हानाथाप गरेको सम्झे, दुःख र पीडाले हानाथाप गरेको सम्झे, हो आत्महत्याको क्रियाकलाप गरेको सम्झे। घाँटी कन्चेन डोरी छेउमा राखेर बसेपछि, घाँटी कस्ने डोरी छेउमा राखेर बसेपछि डर लाग्यो मर्न सकिन पाप गरेको सम्झे, डर लाग्यो मर्न सकिन पाप गरेको सम्झे। घाँटी डस्ने डोरी छेउमा राखेर बसेपछि डर लाग्यो मर्न सकिन पाप गरेको सम्झे। कति साथी सङ्गी आफन्त नाच्दै होला, कति साथी सङ्गी आफन्त नाच्दै होला, तनाव ज्यान झनै सखाप गरेको सम्झे, तनाव ज्यान झनै सखाप गरेको सम्झे, आत्महत्याको क्रियाकलाप गरेको सम्झे। हार्दिक धन्यवाद दिन चाहन्छु यति मिठास गजलको लागि। निकै मार्मिक गजल प्रेषित गर्नुभएको थियो हाम्रो आदरणीय अग्रज सर भन्न चाहन्छु। उहाँले हाम्रो यस कार्यक्रममा नियमित सहभागी हुनुहुन्छ, उहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। चित्रमान तामाङज्यू उहाँलाई। यसै गरी अर्को मुक्तकतिर लाग्न चाहन्छु म। छ चुइने खरको छानो मैले कहाँ जानु, छ चुइने खरको छानो मैले कहाँ जानु, यहाँ खोज्नलाई ओभनी मैले कहाँ जानु, हो यहाँ खोज्नलाई ओभानो मैले कहाँ जानु, पिठुमा भाइ बोकेर हातमा आमा बोकेर, पिठुमा भाइ बोकेर हातमा आमा बोकेर, कमाउनलाई मुठी मानो मैले कहाँ जानु, कमाउनलाई मुठी मानो मैले कहाँ जानु, छ चुइने घरको छानो मैले कहाँ जानु। निकै मार्मिक मुक्तक सर, निकै मन छुयो। यति मिठास मुक्तको लागि हजुरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। टेकराज कड्याल मेलखम गाउँपालिका 6 सुडास आछामबाट प्रेषित गर्नुभएको थियो। निकै मार्मिक मुक्तक सर। यसै गरी म अर्को मुक्तकतिर लाग्न चाहन्छु। ठुलालाई गरिने मान फेरि ये छ अचेल, ठुलालाई गरिने मान फेरि ये छ अचेल, गरिबलाई दिने दान फेरि ये छ अचेल, हो ठुलालाई गरिने मान फेरि ये छ अचेल। अचेल भ्रष्टाचारी बढेर होला देशमा, अचेल भ्रष्टाचारी बढेर होला देशमा, दादागिरी गर्नेको सान फेरि ये छ अचेल, दादागिरी गर्नेको सान फेरि ये छ अचेल, ठुलालाई गरिने मान फेरि ये छ अचेल। निकै मार्मिक मुक्तक श्री लिम्बू आङदाङबे पाँचथर भनेर पठाउनु भएको छ। निकै मार्मिक मुक्तक सर। यसै गरी म अर्को मुक्तकतर्फ लाग्न चाहन्छु। मेरा आदरणीय दिदी नानी माया सुनवार, उहाँको मुक्तक यसरी सुरु हुन्छ। जसरी आयो आखिर त्यसरी जानुपर्छ मान्छेले, जसरी आयो आखिर त्यसरी जानुपर्छ मान्छेले, बिना सित्तैमा नानाथापी किन गर्छ मान्छेले, हो जसरी आयो त्यसरी जानुपर्छ मान्छेले। जन्मेकै हौ एक दिन मर्नको लागि बुझ यति, जन्मेकै हौ एक दिन मर्नको लागि बुझ यति, आफ्नै चाहना पुरा गर्न नपाई मर्छ मान्छेले, आफ्नो चाहना पुरा गर्न नपाई मर्छ मान्छेले, जसरी आयो आखिर त्यसरी जानुपर्छ मान्छेले। निकै मार्मिक मुक्तक दिदी। नानीमाया सुनवार हाल काठमाडौँ हुनुहुन्छ, उहाँ भर्खरै आसामबाट आउनुभएको छ। उहाँलाई यति मिठास मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु दिदी। त्यसै गरी लास्ट अनि अन्तिम मुक्तक भन्न चाहन्छु। आँखा र मन पापी छन् जताततै मनमानी गर्छ, आँखा र मन पापी छन् जताततै मनमानी गर्छन्, ग्रहण लाग्यो मेरो जिन्दगीमा नआउनुहोस् हानि गर्छ, हो ग्रहण लाग्यो मेरो जिन्दगीमा नआउनुहोस् हानि गर्छ। पहिले अनगिन्ती सपना देखाई छोडेर जान्छ, पहिले अनगिन्ती सपना देखाई छोडेर जान्छन्, फेरि त्यही मान्छे आएर मायाको कुराकानी गर्छ, फेरि त्यही मान्छे आएर मायाको कुराकानी गर्छ। आँखा र मन पापी छन् जताततै मनमानी गर्छ। निकै मार्मिक मुक्तक मैसा भोलेन सिन्धुली निकै मार्मिक मुक्तक प्रेषित गर्नुभएको थियो मिस, उहाँलाई धेरै धेरैदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यतिन्जेलसम्म पनि हाम्रो यस जून तारा साहित्य समाज युट्युब च्यानल हेरेर सुनेर बस्नुभयो, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरूसँग पनि यस्तै साहित्य रचना छन् भने हामीलाई पठाउनुहोस्, हामी तपाईँको रचनालाई उचित स्थान दिनेछौँ। वाचन त म भर्खर सिक्दैछु, वाचनमा धेरै त्रुटि कमजोरी भयो होला, यसको लागि हृदयदेखि नै आभार माफी चाहन्छु, हजुरहरूले मलाई माफ गरिदिनु होला। आज पनि हाम्रो यस जून तारा साहित्य समाज युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टी क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको बसाइबाट पनि म ओजेल पर्न चाहन्छु। हस्त, बाई।